दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, हामीभन्दा पछाडिका कैयौँ देशहरूले लोभ लाग्दा लोभ लाग्दा प्रगतिहरू गरिरहेका छन्, तर हामी भने जहाँको तैँ छौँ। र यसो हुनुमा नेपालका राजनीतिक दल र नेताहरूलाई जनताले दोष दिइरहेका छन्। तर पछिल्लो समयमा नेपालका ठूला राजनीतिक दलहरूभित्र पनि देश विकासको विषयमा छलफल हुन थालेका छन्, बहस हुन थालेका छन्। आज हामीले यसले के सङ्केत गर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ एकजना राजनीतिक शास्त्री प्राध्यापक गङ्गा थापासँग। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँ, सन्चै हुनुहुन्छ?
नमस्कार कमलजी। ठिक छ, 2-3 महिनापछि फेरि भेट भयो हाम्रो।
अब हामी आजको विषय चाहिँ त्यही कुराकानी गरौँ। पछिल्लो समयमा नेपालका ठुला राजनीतिक दलहरू बीचमा जुन किसिमको छलफल भयो, यसले के सङ्केत गर्छ?
अब यस्तो हेर्नुहोस्, यसका हेर्ने दृष्टिकोणहरू धेरै फरक फरक हिसाबले यसको व्याख्या गर्न सकिन्छ, पोजिटिभ नेगेटिभ सबै कुराहरू। नेपालको कुरालाई गर्दाखेरि एउटै शब्दमा भन्दाखेरि path not taken new road to democracy भन्छु मैले चाहिँ। गन्तव्य चाहिँ नलिएको तर नयाँ डेमोक्रेसीमा हामी सुरु गरिरहेको नयाँ डेमोक्रेसीको कुरा हो। अब यसो हेर्दाखेरि के रहेछ भनेदेखि इन्स्टिट्युसन अफ डेमोक्रेसी जुन हामीले भनिन्छ, खास गरेर अब हामीले प्राप्त गरेका चारवटा उपलब्धिहरू 63 सालको जनआन्दोलन र संविधानले पनि त्यसलाई स्ट्याम्प गरिसकेको, भनौँ रिपब्लिकनिजम, फेडरलिजम, पार्लियामेन्ट्री डेमोक्रेसी र सेकुलरिजम, यी जुन कुराहरू छन् तिनमा चाहिँ पिपुल्सहरूको ट्रस्ट डिक्लाइन भएको हो र विशेष गरेर त्यो चाहिँ देखिन्छ त्यो मान्छेको कुरा हेर्दा, लेख हेर्दा, छलफलहरू गर्दाखेरि। त्यसमा पनि ट्रस्टै गुमाएको भनेको अहिले के हो भने पोलिटिकल पार्टीले हो। पार्लियामेन्टले पनि ट्रस्ट गुमाएको छ, किनभने जो हिसाबले चाहिँ हामी छलफल गर्छौँ, यस्तो गर्छौँ भनेर नीति बनाउँछौँ भनेर एउटा चुनाव मार्फत जुन सरकार आएको छ त्यहाँका चाहिँ रोल प्ले गर्ने जुन पार्लियामेन्टेरियन हुनुहुन्छ उहाँले पनि त्यो गर्न नसकेको एउटा, र पार्टीहरूले पनि त्यस्तो कुनै किसिमको प्रोमिजहरू गरिराखेको अवस्थामा उहाँहरूले पार्टीहरूले पनि त्यो गिर्न नसकेको अवस्थामा चाहिँ गर्दाखेरि त्यो दुइटैले खास गरेर पोलिटिकल पार्टीले ट्रस्ट गुमाएको अवस्था हो। र त्यो चाहिँ हामीहरूको मात्रै देशको मात्रै होइन, धेरै देशका पार्टीहरूले त्यस्तो अवस्था आएको छ अहिले हेर्दाखेरि।
जस्तै तपाईँले विश्वास गुमाउँदै गएको कुराकानी गर्नुभयो, पछिल्लो समयमा त्यो रिकभरी भएको हो?
होइन, रिकभरी भएको भन्दा रिकभरी त हुनैपर्छ, भइ पनि हाल्ला। तर के भने हामीले पनि पहिला पहिला छँदाखेरि, हामी पनि सानसानोमा छँदाखेरि अरू अरू पढ्दाखेरि अब पार्टीले गर्छन्, किनभने एउटा त महत्त्वपूर्ण पिलार हो चाहिने पोलिटिकल पार्टी भनेको, र इलेक्सन त फन्डामेन्टली भइसक्यो होइन। उनीहरूले आफ्नो वचन पुरा गर्छन् र केही न केही किसिमको डेलिभर गर्छन् भन्ने किसिमको चाहिने त्यो हाम्रो विश्वासमा अहिले संसारभरि नै त्यस
जस्तै अहिले काङ्ग्रेसको महासमिति बैठकमा त्यो देखियो,
होइन। यस्तो छ, अब काङ्ग्रेसको पनि एउटा नियमितै बैठक हो यो, र लार्जर बडीको बैठक हो। महासमिति भनेको एउटा पोलिसी मेकिङलाई एउटा स्ट्याम्प गर्ने, केन्द्रीय समितिको बढी बढी ओनरसिप गर्ने, बढी लेजिटिमाइज गर्ने पार्टीको नीतिलाई भन्ने किसिमको कुरो हो। अब मेरो त इच्छा के हुन्थ्यो भनेदेखि पोलिसीमा छलफल भएको भए अथवा अब नेपाली काङ्ग्रेसले गर्न खोजेको के हो, हामीले अहिले भर्खर मैले भनेका प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्नलाई पोलिसी बनाउने हो, बट त्यसैमा पनि डिफर गर्ने हो। जस्तो के भनेको छ भनेदेखि हामीले धर्मनिरपेक्ष कुरा गरिराखेका छौँ र त्यहाँका नेपाली काङ्ग्रेसका ठुला नेताहरूले होइन हामी त चाहिँ नि अब के छ भने धर्मको बारेमा पनि हामीले जनमत गर्नुपर्छ अथवा त्यस्तो कुरा आइराखेको छ नि।
आइरहेछ।
अब त्यो चाहिँ के हो भने त्यो के चाहिँ डिटेरिएसन अथवा चाहिँ डिसओरिएन्टेसन हो कि त्यो। अब एउटा के छ भने एउटा पार्टी त नेपाली काङ्ग्रेसले नै बनाएको हो नि संविधान त, उसैको नेतृत्वमा बनेको संविधान हो, त्यसमा त पार्टीले छलफल बनाएरै गरिराखेको होला त्यसमा, किनभने त्यो त 3 वर्ष मात्रै भइराखेको छ होइन। अब त्यस्तो भन्दा यस्तो नेभर इन्डिङ कुरा हो फेरि। तपाईँको आज चाहिने के अरे हिन्दू राष्ट्रको बारेमा जनमत गर्ने भन्ला, भोलि भएन फेडरलिजमको कुरामा गर्ने भन्ला, भोलि भन्दा राजाका भन्ने भन्दाखेरि त त्यसले अस्थिरता मात्रै निप्टाउने कुरा हो।
भनेपछि दिगो यो कुरा होइन, त्यसमा दिगो छलफल होइन त्यसलाई।
होइन, किनभने त्यसमा छलफल भएन। त्यसैलाई संस्थागत गरेर कसरी त्यसलाई प्राप्त गर्ने हो, कसरी एटेन्ड गर्ने, त्यो 5-4वटा कुरा मैले भर्खरै अहिले भनिराखेको कुरामा त्यसमा छलफल भइराखेको भएदेखि चाहिँ ए यसरी गर्ने रहेछ भन्ने कुरा हुन्छ, अथवा नयाँ नयाँ पनि पोलिटिकल इडियोलोजी अथवा पोलिटिकल फिलोसफी पार्टीले दिने कुरामा भएको भएदेखि तपाईँसित मेरो चाहिँ अरू छलफल हुन सक्थ्यो होला। अब अहिले भनेको के हो भनेदेखि प्रोसिड्युरल टाइपको कुराहरू ठिक छ, पार्टीले लिएका नीतिहरूलाई बढी चाहिने माझ्ने अथवा बढी त्यसलाई क्रिटिकल रिमार्क्स पनि गर्ने, भन्न कहिलेकाहीँ एसिडिक रिमार्क्सहरू पनि गर्ने र त्यसमा मन्थन गर्ने हिसाबमा त्यो त ठिकै छँदैछ। पार्टीले लिएको नेतृत्वको बारेमा चर्चा होला अथवा यसले गरेन भन्ने होला, ती छलफल भइराखेको होला।
त्यो भनेको आन्तरिक कुरा हो, त्यसले चाहिँ नि ठुलो इम्प्याक्टको कुरा भएन। अब हामीले के भन्न खोजेको के हो भने नेपाली काङ्ग्रेसहरू यसमा अडिन्छ कि अडिन, जुन प्राप्त गरेका उपलब्धिहरू छन्, यदि गरेका छैनन् भने त्यसले त अस्थिरता निम्ताउने नै हो।
जस्तै अब राजनीतिक कुराकानी पनि हामीले जोड्नुपर्ने हुन्छ। जस्तै आर्थिकमा चाहिँ कतिको बहस भयो यसपल्ट?
होइन, अब आर्थिक त के छ भन्नुहुन्छ यो त फन्डामेन्टल कुरा हो। फेरि के छ भने अहिले चाहिँ we cannot banalise the politics, किनभने पोलिटिक्स भनेको नै बिजनेस हो, बिजनेस भनेको नै पोलिटिक्स हो। अहिलेको जमानामा खालि पोलिटिकल फिलोसफी मात्रै गरेर सरकारको सञ्चालन हुने कहीँ पनि छैन, यहाँ मात्रै होइन, कुनै पनि देशमा, चाइनामा, अमेरिकामा, युरोपहरूमा, यी सबैमा पनि अब जम्मै के छ भनेदेखि बिजनेस, पोलिटिक्सले बिजनेसको इकोनोमीको कुरा गर्नुपर्ने हो होइन। यसमा के छ भने यसले फन्डामेन्टल सोसियो इकोनोमिक पोलिसीहरू जुन गभर्मेन्टले ल्याएको छ अथवा त्यो पुरा भएको छैन, त्यसले ल्याएको छैन भने पनि विपक्षी दलले चाहिने त्यो त एक्जाइलमा छ नि, अहिले त 5 वर्षको लागि एक्जाइलमा छ भनौँ न, सत्तामा नभए त एक्जाइलमा भयो भन्दाखेरि उसले राम्रो काम गरेको छैन र यसका सोसियो इकोनोमिक पोलिसीहरू जनताका हितमा छैनन् भने पनि त्यो बसमा आउनु पर्थ्यो छलफलमा। अब राम्रो छ भने पनि त्यसलाई चाहिने त्यसलाई रचनात्मक सहयोग भन्नुहोस् अथवा सहयोग गर्ने हिसाबले आउनु पर्छ, त्यसमा पनि छलफल भएको त छैन नि। त्यसमा त पनि छलफल भएर के छ भने यस्तो पोलिसी लियो यसले, भनौँ अब किसानहरूको देशमा एग्रिकल्चरमा यस्तो पोलिसी छ, अब चाहिँ ट्रेडहरूमा यस्तो किसिमको पोलिसी लिएर आउने, यो गभर्मेन्ट ल्याएको यो यस्तो छ, यसले हानि गरेको छ, त्यो किसिमको छलफल पनि भइरहेको छैन। त्यो चाहिँ अलिक फ्रस्ट्रेटिङ कुरा नै हो।
जस्तै एउटा महत्त्वपूर्ण कुरा के छ भने जस्तै युवा नेताहरूले के भन्छन् भने हाम्रो नेतृत्वले काम गरेनन् भनेर चाहिँ उनीहरू बारम्बार गाली गरिरहेका देख्छौँ हामी। तर योपल्ट युवाहरूले पनि खास नयाँ कुरो त केही ल्याउन सकेनन्।
युवाहरूले अहिले मात्रै होइन, कहिले पनि नयाँ कुरा लिइराखेका छैन। त्यसो भन्दाखेरि त कसैलाई पनि बुझ्न सक्ला होइन। यसो हेर्दाखेरि हाम्रो नेपालमा कुनै पनि पार्टीको, सायद त्यो चाहिँ नेपाली काङ्ग्रेसको होला अथवा नेकपाको होला अथवा अरू पनि पार्टीहरूका छन्, तिनीहरू नयाँ किसिमको चाहिँ सोचाइ लिएर आउलान्, त्यसमा उभिएलान् भन्नेमा छैन, खालि क्रिटिसिजममा मात्रै अडिराखेको अवस्था छ नेताहरूमा पनि। त्यसो हुनाले बराबर मलाई कहिले कहिले कस्तो लाग्छ भन्नुहुन्छ भने अहिले भएका नेताहरू त सेक्रिफाइस त गरेको हो नि त, 40-50 वर्षसम्म पनि त चाहिँ प्रजातन्त्रको लागि लडेको हो नि त, जेलले पनि खाएको होला नि त सबै हिसाबले होइन। तिनीहरूले पनि डेलिभरी गर्न नसकेको अवस्थामा नेताहरू अब नयाँ किसिमकोले त के छ तिनको चाहिने कन्ट्रिब्युसनै त्यो हिसाबको त छैन। अब उनीहरूको पनि के छ भने लाभ हानिको रूपमा मात्रै गर्ने भने सत्ता प्राप्तिको लागि नै गर्ने भन्ने किसिमको यस्ता किसिमको के छ भने फास्टफुड टाइपका चाहिँ एस्टिमेटहरू दिएर त त्यो त हुँदैन, किनभने त त्यसमा त स्ट्रक्चरल चेन्ज गर्ने किसिमको नयाँ नेताहरूले अथवा यङ केटाहरूले अथवा चाहिँ नेताहरू जुन हुनुहुन्छ उहाँले ल्याएको अवस्था छैन। त्यो चाहिँ अर्को चाहिँ के हो भन्नुहुन्छ भने भोलि यो डेमोक्रेसी अहिले प्राप्त गरेको छिटो संस्थागत हुने र छिटो चाहिँ बलियो हुने, कन्सोलिडेटेड हुने अथवा त्यसबाट च्यालेन्ज नआउने भन्ने कुराको एउटा अवस्था छ। तर
जस्तै अब यो कुरा हामीले अहिले जति कुरा गरिरहेका थियौँ नेपाली काङ्ग्रेसको कुरा गऱ्यौँ, अब नेकपामा कस्तो छ?
यस्तो छ, नेपालमा पनि अब अहिले भइरहेको थायी समितिको बैठक छ, सायद यो पहिलो बैठकको पार्टीको युनिफिकेसन बस्छ जस्तो मलाई लाग्छ। अब सरकारमा गएको पार्टी छ, सरकारमा गएको पार्टी भएको हुनाले नेचुरली यसका चाहिने के हुन्छ भने क्रिटिसिजम पनि हुन्छन्, समर्थन पनि होलान्, अथवा सत्ता प्राप्त गरिराखेका नेताहरूले चाहिँ ठिकै छ भन्लान्, अथवा त्यसमा ठाउँ नपाएका, स्पेस नपाइराखेका अथवा एउटा जिम्मेवारी नपाइराखेका मान्छेहरूले त्यो चाहिँ एउटा के छ भनेदेखि यो भएन पनि भन्लान्। तर के हो भन्नुहुन्छ भने हामीले यथार्थमा कुरा दुईटा कुरामा ख्याल गर्नुपर्छ। एउटा रिजन डिबेट भएको छ कि छैन, एउटा रेस्पोन्सिबल डिबेट भएको छ कि छैन, तार्किक अथवा यथोचित छलफल भएको छ कि छैन, अथवा जिम्मेवारीपूर्वकको छलफल भएको छैन। पार्टीलाई हेर्ने त्यसरी नै हो।
जस्तै नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकमा जुन छलफल र बहस भइरहेको छ नि, त्यो चाहिँ वास्तवमा स्वार्थको लागि भइरहेको छ कि अथवा देशलाई केन्द्रबिन्दुमा राखेर भइरहेको छ?
होइन, स्वास्थ्यको लागि त मैले किन कसरी भन्न सक्छु र स्वास्थ्यको लागि आफ्नै स्वास्थ्यको लागि हुनसक्छ कसैको एसपिरेसन म मन्त्री हुन्छु भन्ने होला, अथवा मैले पनि जिम्मेवारी म उत्तिकै लायक छु त्यो भनेर म राम्रो छु भन्ने होला, तर त्यो भनेर त सबैले पाउने अवस्था पनि रहने कुनै पनि।
जस्तो वरिष्ठ नेता, नेकपाकै वरिष्ठ नेता वामदेव गौतमले अध्यक्षको विषयमा पनि नयाँ कुरा लिएर आउनु भएको छ, योले कता सङ्केत गर्छ?
कस्तो नयाँ कुरा लिएर आउनु भएको छ?
अब अध्यक्ष चाहिँ केपी ओलीलाई होइन प्रचण्डलाई बनाउनुपर्छ भन्ने
होइन, त्यो त नेचुरली हुने नै त्यही हो। पछि गएर त हुने नै हो। के भन्नुहुन्छ भने एउटै पार्टीले दुई ठाउँ, एउटै मान्छेले दुई ठाउँमा ओगर्दाखेरि त गाह्रो हुन्छ। संसारमा त्यो छँदा पनि छैन, बेलायतमा पनि छैन, अमेरिकामा पनि छैन। एउटा चुनाव जित्ने खेद्दाखेरि एउटा पार्टीको श्रेणी बनाउँछ, त्यो आफूले गरेपछि एक्जिक्युटिभमा गइसकेपछि उसले आफ्नो किसिमको रन गर्छ, त्यसलाई बराबर चाहिँ पार्टीले चाहिँ यो भएन यसो गरेर राम्रो होला भन्ने किसिमको एउटा चाहिँ मार्गदर्शन गर्छ। त्यसो हुनाले चाहिँ हामी कहाँ के छ भने कि 30 वर्षसम्म पनि के भइदियो भनेदेखि जो नेता छ त्यही नै प्रधानमन्त्री हुने अवस्था भएको हुनाले त्यसले अप्ठ्यारो त अहिले मात्रै होइन कि 1990 पछि नै राखेको कुरा हो। अब मुख्य कुरा के हो भन्नुहुन्छ भने
भने अरू अरू विषयमा भएका छलफलहरूलाई चाहिँ हामीले कसरी लिन्छौँ?
अब यस्तो छ हेर्नुहोस्, किन भन्नुहुन्छ भने अब एउटा कुरा त के छ भने हामी कहाँ नदेखेको कुरा छ भने चुनाव जितेर एउटा मान्छे 5 वर्षको लागि नेता भइसकेपछि त्यसलाई मान्नुपर्ने अवस्था हो।
त्यो नमानिराखेको अवस्था छ, काङ्ग्रेसमा पनि त्यो छ, अर्को ग्रुपले च्यालेन्ज गरिराखेको अवस्था छ। अब ओलीजीले पनि त चुनावै जितेर पार्टीको अध्यक्ष हुनुभएको छ नि, त्यसमा पनि एट्याक भइराखेको छ। त्यो त के हुन्छ भने त्यो भनेको के हो भने इन्टरनल डेमोक्रेसी पार्टीमा छैन भन्ने कुरा हो। इन्टरनल डेमोक्रेसीमा त चुनाव त एउटा म सभापति भएँ भने मैले यो गर्छु भन्ने किसिमको भरोसा दिएर सभापति भएको होला नि शेरबहादुर पनि, केपी ओली पनि होइन, तिनलाई 5 वर्ष काम गर्न दिन पर्थ्यो, किनभने त्यो जनमत बनाउने र पछि आफूले सत्ता लिने त जसले पनि गर्छ, मान्छेले त्यो उसैलाई कुरिराख्ने भन्ने कुरा छैन होइन। तर यहाँ के भयो भनेदेखि त्यसमा के छ भने अलिकति के छ भने पावर सेन्ट्रिक र अब तपाईँलाई अझ खुलेर मैले भन्दाखेरि मी सेन्ट्रिक टाइपको डेमोक्रेसी अहिले हामीले भनेको, आफैमा मात्रै केन्द्रित हुने, त्यो चाहिँ नि भोटोक्रेसी, भोट सेन्ट्रिक भएको भए पनि हुन त भोटर सेन्ट्रिक पनि नभइकन मी सेन्ट्रिक। अब म भएपछि त भयो नि त, मैले भनेपछि त भयो, किनभने म नेता हुँ, मैले यो भनेपछि त भयो भन्ने किसिमको त्यो किसिमको चाहिँ कुराहरू छ। तर यी के हुन्छन् भनेदेखि अब यो तत्कालै हामी कहाँमा त्यो चाहिने समाप्त होला र तत्कालै त्यो पेट्रोनाइज गरिराखेका मान्छेहरूलाई पनि गरेर एउटा मेरिटोक्रेसी जुन अहिले मिथको रूपमा छ त्यसलाई चाइनिजहरूको शब्दमा भन्नुहुन्छ भने डेड डग भन्छ, त्यो चाहिँ कुरा त छ। अब तर के छ भनेदेखि अब एमाले होइन नेकपामा पनि यो चाहिँ काङ्ग्रेसमा पनि अब एक किसिमको तल्लो भाषामा प्रयोग गर्दाखेरि डेड होर्स टाइपलाई रिभाइभ गर्ने जस्तो यसलाई गर्नुपर्छ, पुरा अलि रिजुमिनेट गर्नुपर्छ भन्ने कुरो त आइराखेकै छ। तर के भने अब अहिलेको हाम्रो के हो भन्नुहुन्छ भने अब
भनेपछि यो अहिले जति पनि नेकपा र नेपाली कङ्ग्रेसमा जुन छलफल भयो त्यो छलफल चाहिँ वास्तवमा सही छलफल भएको छैन, पुरानै सिद्धान्त अनुसार छलफल भइरहेको छ।
होइन सही त्यो चाहिँ नि त्यो सिद्धान्त भन्दाखेरि पनि त्यो पुरानो उयो चाहिँ रुटिन टाइपको हो। रुटिन टाइपको के छ भने पार्टीमा जस्तो महासमितिको बसेर प्रत्येक 4-5 वर्षमा कतिमा बस्नुपर्छ त्यो बस्ने, केन्द्रीय समितिको बैठकहरू पनि कतिमा बस्नुपर्छ भने बस्ने, स्थायी समितिको बैठकमा पनि बस्ने, अब यी किसिमले मात्रै कुराहरू हुन्न। किनभनेदेखि मुख्य कुरा त के हो भने डरलाग्दो कुरा के हो भन्नुहुन्छ भनेदेखि
जस्तै युवा नेताहरूले अथवा पार्टीका अन्य नेताहरूले विगतमा त पार्टी अध्यक्षलाई धक्का दिन सक्दैनथिन्, तर योपल्ट अलिक देखिया छ होइन?
त्यो त छ नि, त्यो त जागरुकता छ, जागरुक छ। अब त्यसै भनेर टालटुल पारेर त्यो चाहिने भन्छ नि, मैकियावेलीले के भन्छ भने त्यो पब्लिक चाहिने त्यो एङ्गर जुन छ त्यसलाई चाहिँ मेनिपुलेट पनि गर्न सकिन्छ, एकोमोडेट पनि गर्न सकिन्छ, तर इग्नोर गर्न सकिन्न भन्ने कुरा त आजभन्दा 600-700 800 वर्ष अगाडि नै भनिराखेको कुरा हो होइन।
भनेपछि ढाकछोप पनि गरेर फेरि पहिलाको जस्तै मिलाउने अनि फेरि अगाडि बढ्ने।
त्यो गर्न सकिन्न, किनभने तपाईँले केही न केहीले त्यो एड्रेसै गर्नुपर्छ, किनभने आज नगर्नु होला, 2 महिना होला, 3 महिना, 6 महिना होला, त्यसरी चाहिँ नि एकोमोडेट कि गर्नै पर्यो, मेनिपुलेट मात्रै गरेर भएन। तर एकोमोडेटै गर्ने अवस्था छ भने पनि कुरा अर्को छ भने त्यसलाई चाहिँ तपाईँको चाहिँ इग्नोर गर्न सक्ने अवस्था छैन लिडरसिपलाई पनि होइन। अब त्यसले के छ भनेपछि खास गरेर rule of law, rules of the political game, हामी पोलिटिकल साइन्सका मान्छेले जुन भनिराखेको त्यसमा चलिराख्ने अवस्था भइराख्यो भने त्यति गाह्रो हुँदैन। किनभने मैले भने नि अब ठुलो ठुलो देशहरूमा, अलि विकसित देशहरूमा त त्यसको विषयगत के छ, स्पेसलिटी ज्ञान के छ, त्यसले के कस्तो गरेर त्यसले तलैबाट आएर त्यो गरेर त्यो मिनिस्टर भने पनि, सरी डिपुटी मिनिस्टर हुने पनि, ती हुने पनि त्यसरी जाने अवस्था थियो। अब यहाँ हामी कहाँ के भयो भनेदेखि अब एक किसिममा अघि नै भने नि पेट्रोनाइज गरेर त्यो मेरो गुरुको यो राख्ने, अर्को गुरुको यो राख्ने, यसरी राख्ने किसिमले त्यो भइराखेकोमा छ। तर के छ भने यो सबै थाहै होइन। हुन त यसो भन्दाखेरि त्यति 30 वर्ष पनि गयो भन्ने पनि कुरा हुन सक्ला।
हामी यसमा अलिकति फेरि फर्केर जान्छौँ। जस्तै नेपाली कङ्ग्रेसकै जुन महासमिति बैठक अब लगभग लगभग विधान संशोधनको विषयमा सहमति भइसकेको भन्ने जानकारी आएको छ। अब यो महासमिति बैठकपछि नेपाली कङ्ग्रेस कता जान्छ?
अब हेर्नुहोस्, अब अहिले त अब अर्को चुनाव नभएसम्म त यही हिसाबले नै जाने हो, यही हिसाबले नै जाने भयो। यसमा अब सरी अब यो ठुलो परिवर्तन हुने, लिडरसिपको परिवर्तन हुनलाई यो बैठक भइराखेको अवस्था रहेन। अब के छ भने यदि जति पनि गुनासो थियो, जति पनि चाहिने रिजेन्टमेन्टहरू थियो त्यो सभापति अथवा केन्द्रीय नेताहरूसित, त्यसमा चाहिने अहिले पार्टीका मान्छेहरूले, महासमितिका सदस्यहरूले, केन्द्रीय सदस्यहरूले आफ्नो कुरा राख्ने मौका पाइराखेको अवस्था छ। हुनसक्छ सबैले त्यो मौका नपाउने पनि अवस्था पनि रहेको अवस्था पनि छ, ठुलो छलफल नभएको अवस्था पनि छ। त्यसले गर्दाखेरि एउटा उनीहरूलाई पनि अब है अब यसरी चल्दैन भन्ने किसिमको पनि फिलिङ त भइराखेकै छ।
फिलिङ भएको छ।
किनभने फेरि के छ भने आखिर यहाँ त सबै हाम्रो डेमोक्रेसीमा त सबैको निर्धारण त फेरि जनताले नै गर्ने, फेरि 4 वर्ष 5 वर्षपछि जाने नै हो। तैँले अब अहिले गरेका गभर्मेन्टका निर्णयहरूलाई तैँले किन राम्रोसित डिफेन्ड गर्न सकिनस् अथवा राम्रोसित त्यसको किन क्रिटिकल इभ्यालुएसन किन गर्न सकिनस् त भन्ने किसिमको कुरा छ होइन। चुनावका मात्रै बेला आएर भनेर हुन्छ र भनेर जनताले लेखाजोखा गर्छन्, किन जनता फारसाइटेड छन् जस्तो मलाई लाग्छ, धेरै हिसाबले धेरै बुझिराखेको अवस्था छ। लिडरसिप अब हामी कहाँ अलिकति कमजोरै हो र चाहिँ विक लिडरसिप हो। र
भनेपछि काङ्ग्रेसभित्र जुन किसिमको छलफल र बहस हुनुपर्ने थियो त्यो यसपल्ट भएको तपाईँले देख्नुभयो?
होइन, त्यसमा पोलिसीमा छलफल भएको आएन। मैले भन्न खोजेको, मैले तपाईँलाई नै त्यो निवेदन गरेको के हो भने पोलिसीमा छलफल हुनुपर्थ्यो। के हो त पोलिटिकल अहिले भएको? अब ठिक छ, नेपाली काङ्ग्रेस अहिलेको संविधानप्रति, अहिलेको प्लुरालिजमप्रति, अब अहिले यही नै भनिसकेँ, धेरै नदोहोऱ्याउँ, तीप्रति भइराखेको भए यसमा गभर्मेन्टले थ्रेटन गर्यो कि गरेन जस्तो भनौँ। अहिले त के भन्नुहुन्छ भने सरकारले यसो गरो उसो गरो, यो अधिनायकतावाद भयो, फलानो भयो, यस्तो भयो, यो चाहिँ मनपरी गर्न थाल्यो, दुई तिहाईको के के भन्ने आउँछ नि, त्यसले के थ्रेटन गरेको छ त डेमोक्रेसीको पिलारहरूलाई? त्यो छैन भने त के छ भने काम गर्दाखेरि त एउटाको स्टाइल एउटा हुनसक्छ, एउटाको स्टाइल हुनसक्छ। अब गभर्मेन्टले भइरहेको प्राप्त गरेको डेमोक्रेसीलाई थ्रेटनै गर्यो भनेर को एभिडेन्स चाहिँ छैन, कसैले पनि भन्न सक्दैन, किनभने त्यो थ्रेटन भएको पनि छैन। किनभने हुन्छ भनेदेखि हामीले यस्तो यस्तो पनि डेमोक्रेसी अस्तिसम्म देखेका हौँ, आफ्नो सत्ता प्राप्त गरेर सधैँ राख्नलाई रेफरेन्डम गरेर तपाईँको 99% एउटा पक्षमा आयो भनेर शासकहरू बसिराखेको अवस्था पनि थियो। अब चाइनामा पनि अस्ति नै भर्खरको कुरा हो, एक वर्ष अगाडिको कुरा हो, सिपिङले आफूलाई लाइफ टाइम राष्ट्रपति बनाइदिनु भयो उहाँले। त्यो अवस्था त यहाँ आइराखेको छैन नि। यो त आवधिकै छ, 5 वर्षपछि त ओली फर्कनै पर्छ आफ्नो ठाउँमा, पार्टी पनि फर्कनै पर्छ, फेरि म्यान्डेट लिएर जसले आउँछ त्यसले आउने नै कुरा भयो भन्दाखेरि त म यो कुरामा चाहिने किन ऊ छैन भने निराश छैन कि के भने डेमोक्रेसीको पिलारहरूलाई थ्रेटन, अघि नै मैले भने ट्रस्टमा डिक्लाइनिङ भएको छ भेरी फास्टली, म्याथमेटिकल पर्पसमा नै भएको छ। किनभने जनताले चाहिने पार्टीबाट र यिनीहरूबाट विकास हुन गाह्रो छ है भन्ने किसिमको फिलिङ चाहिँ जनताले एकदम गरेको छ। उनीहरूलाई चाहिने भने विश्वासको सङ्कट छ,
जस्तै यी कुराहरू एउटा मात्रै पार्टीमा होइन, सबै पार्टीमा देखियो।
सबै पार्टीमा छ।
जस्तै अब तपाईँहरू त विश्वविद्यालयमा पढाउनुहुन्छ, राजनीति पढाउनुहुन्छ, तर तपाईँहरूले पढाउनेमा पनि कतै त्रुटि त छैन नि?
होइन, त्रुटि पनि छ, किनभने अब हामीको करिकुलमहरू पनि मलाई भन्नुहुन्छ भने त अपडेटेड त छैन नि कुनै पनि हिसाबमा, न सोसियोलोजीको होला, न इकोनोमिक्सको होला, न पोलिटिकल साइन्सको होला, त्यो आधुनिक कुराहरू हामीले धेरै पढाइराखेका पनि छैनौँ। यसलाई ब्रोड किसिमले अझ पनि ज्ञान दिनुपर्ने कुरामा त कमी नै छ। अहिले पनि हामी उही पुराना किसिमका किताबहरू, उही चाहिने के अरे टेक्स्ट बुक टाइपका बाट गरेर त इनोभेटिभ टाइपको अब विद्यार्थीहरूलाई रिसर्च गराउने आफ्नो
भनेपछि तपाईँहरूले पनि राम्रो चिज पढाइराख्नु भएको छैन।
होइन। अब त्यो त सिस्टममा त्यो छैन नि, त्यो चाहिँ पक्का हो। किन भन्नुहुन्छ भने अब अहिले पनि करिकुलमहरू आजभन्दा 30 वर्ष अगाडिकै करिकुलमहरूमा तिनै किताबहरूमा तिनैमा छ र हामी कहाँ यो ऊ छैन भन्ने किसिमको किताब पनि ल्याउने पनि छैन, दूरदराजमा चाहिँ पढाउन सक्ने मान्छे पनि छैन, मेन पावर पनि छैन भन्ने हिसाबले पनि त्यहाँ एक किसिमको कम्प्रोमाइजिङ अथवा चाहिने त्यो भइराखेको अवस्था छ। त्यसैले त रिफर्म त धेरै ठाउँमा गर्नुपर्ने नै हुन्छ,
जस्तो होइन, अब अर्को एउटा महत्त्वपूर्ण कुरा, जस्तै विश्वविद्यालयमा त भ्रष्टाचार गर्नुपर्छ, त्यसपछि आस्था विपरीत काम गर्नुपर्छ, नैतिकता बेच्नुपर्छ भन्ने कुरो त सिकाइँदैन होला नि, होइन त?
सिकाइँदैन पनि। अब त्यो के छ भन्नुहुन्छ भने धेरैमा त्यो छैन पनि छैन फेरि हेर्नुहोस्, किनभने धेरैले त पोलिटिक्स विश्वविद्यालयमा पनि गर्दैन, त्यो पोलिटिक्स गर्ने मान्छे केहीहरू हुन्छन्। अब ठिक छ, अब हामी कहाँ तपाईँको चाहिने त्यो जुन नेतृत्वको चयन हुन्छ, एकाडेमिक लिडरसिप जुन हुन्छ, त्यसमा चाहिने अब अलिकति त्यसको चाहिने क्वालिफिकेसन, त्यसको डेडिकेसन, त्यसको रिसर्च, त्यसको चाहिँ कन्ट्रिब्युसनको आधारमा नभइकन अलिकति लोयल्टीको आधारमा त्यो हुने गरिराखेको अवस्था पनि छ र त्यसले अलिकति पोलराइजेसन र पोलिटिसाइजेसन दुइटै भइराखेको अवस्था पनि छ। किनभने त्यो त एकदम सहिलो कुरा थियो हेर्नुहोस्। किन भन्नुहुन्छ भने मैले त इन्डियामाबाट पिएचडी गरेको, जापानमा पनि म बसेँ, तर इन्डियामा के छ भने सबभन्दा सिनियर मोस्ट प्रोफेसर चाहिँ हेड अफ the department हुन्छ फर 2 इयर्स, त्यसपछि त्यो रोटेसन हुन्छ, सिद्धियो, त्यसमा कसैको ल्याउनै परेन होइन। जस्तो टोकियोको कुरा गर्नुहुन्छ भने जापानका युनिभर्सिटीहरूमा दिन हुनलाई चाहिँ कुनै नियुक्ति गर्दैन, त्यो सबै मान्छे बस्छन्, एकजना मान्छेलाई भोट दिन्छन्, त्यो कोही उम्मेदवारै उठ्दैन। सो त्यो चाहिँ जसले त्यसले चाहिँ बढी भोट पाउँछ त्यो उम्मेदवार आफूले भोट नहालेको पनि त्यो किसिमको त्यो कुराहरू गर्ने पनि अवस्था पनि छ, आफ्नो आफ्नो तरिकाहरू छन्। अब हामी कहाँ अलिकति पोलिटिसाइजेसन भएको कुरा ठिकै हो, 30 वर्षसम्म अलिकति धेरै फरक हुनुपर्ने पर्थ्यो।
जस्तै अब तपाईँ भारत लगायत पनि विश्वका कैयौँ देशहरू घुम्नु भएको छ होइन? अब अरू देशमा चाहिँ कस्तो छ यो पोलिटिकलको क्षेत्रमा? अरू देशको नेताहरू बन्ने तरिका र हाम्रो देशमा नेता बन्ने तरिका कस्तो छ?
यस एउटा त कुरा के हो भन्नुहुन्छ भने अब हामी कहाँ चाहिँ धेरै ठाउँमा पोलिटिसाइजेसन छ। अब हामी जहाँ बसे पनि पोलिटिक्सको भन्दा गफ चाहिँ धेरै गर्दैन। सायद अब डेमोक्रेसीको गफ गर्ने त अझ धेरै नै छन्, किनभने त्यो हामी कहाँ जे छैन त्यसको लागि गफ भएको भनेर चित्त बुझाउनु हुन सकिएला। अब के छ भने यो के भने त्यो पोलिटिक्समा जाने मान्छेहरू खास तहका हुन्छन् जहाँ पनि, त्यसलाई अब एक किसिमको डाइनेस्टी इभन अमेरिकामा पनि छ, आफ्नो बाउ पुर्खादेखिबाट सिनेटर भएको यस्तो आउँछन्, नआउने होइन। जापानमा पनि त्यस्तो किसिमको हुन्छ। अहिलेको प्रधानमन्त्री पनि उहाँको फादर पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो।
तर उनीहरू चाहिँ देशलाई केन्द्रबिन्दुमा राखेर
देशका केन्द्रबिन्दु हुन्छ, आफ्नो स्वार्थ चाहिँ त्यसमा त रहन्न।
रहन।
त्यो त अलिक किसिमको अर्कै किसिमको छ, त्यो हामी कल्पनै गर्न सकिन्न, मैले भनिहालेँ। किनभने तिनीहरूले चाहिँ आफ्नो जति भन्छन् उतिमा डेलिभर त पोलिटिसियनले गर्न सक्दैनन्, किनभने अलि एम्टी प्रोमिसहरू पनि दिने, आफूले काम गर्न नसक्यो भने अर्कालाई अर्काले गरेको भन्ने किसिमको पासिङ बक टु अदर्स भन्छ नि, त्यस्तो किसिमको त छ तपाईँको। अब जहाँ पनि हुन्छ, तर हामी कहाँ अलिक बढी नै छ भन्ने जस्तो हुन्छ। तर अब जनता बाठो छन् भन्ने कुरा त तपाईँले भर्खरैको इन्डियाको इलेक्सन हेरे पनि तपाईँले थाहा पाउनु सक्नुहुन्छ। डेलिभर गरेर मात्रै पनि जनता चित्त बुझाउँदो रहन्छ भने त्यो छत्तिसगढले पनि तपाईँको देखाउँछ। 2 रुपियाँ किलो चामल, मोबाइल फ्री, हेल्थ पनि फ्री भनेर 15 वर्ष शासन बसेको बीजेपी र राउटेटै भयो, तरसम्म एकदम नराम्रोसित हारेको अवस्था पनि छ। त्यो जनताले कसरी सोध्छन्, अब हामीले बेनिफिटेड भन्न छौँ कि भन्न, त्यो भन्न सकिन्न। त्यो किन
जस्तै इन्डियाको कुराकानी पनि छँदैछ, जस्तै अरू विकसित देशहरूको पनि आचरण चाहिँ नेता बन्नको लागि आचरण चाहिँ कसरी सुरुवात हुन्छ
यस्तो छ हेर्नुहोस्, किनभने अब लाई त्यति हुँदैन तपाईँको हेर्नु। अब यहाँ चाहिँ के छ भने नेताहरूलाई अब एक किसिमले भन्दाखेरि त्यति मिठो वर्ड त होइन, कम्पल्सिभ लायर पनि भन्छन्, झुटै बोलिकन नबोलिकन बोल्न नसक्ने भन्छ त्यसलाई कम्पल्सिभ लायरहरू। त्यो किसिमको कुराहरू लाई गर्ने चाहिँ हामी कहाँ त्यो किसिमको अवस्था चाहिँ यहाँ रह्यो। अब
भनेपछि पैसा, पद र पावरको लागि चाहिँ असाध्यै एक्सर्साइज हुन्छ होइन त्यसो
होइन हो, तपाईँको चाहिँ दुःख लाग्दो कुरा अब अहिले त त्यति साह्रो हिसाबमा आएको छैन, तर भने अब हामी 30 वर्षमा हेर्दाखेरि त पब्लिक पोस्टहरू अक्सरमा पनि जस्तो राखे जस्तै गरेर होइन, यसै यसै गर्दाखेरि त त्यहाँ क्वालिटी आउने कुरा त रहेन होइन। अलिकति चाहिँ नि दुःख लाग्दो कुरा पनि हो नि। अब अहिले पनि केही न केही हामी कहाँ विदेशमा राजदूत भएर बस्नेहरूको पनि त्यस्तो किसिमको कुराहरू पनि उठिराखेको अवस्था यहाँ छ नि त।
हरकत छ।
किनभने अब त्यसमा चाहिने त्यो आचरण हो अथवा त्यसमा कुनै किसिमको फल्स इम्प्रेसनै हो दिएको अथवा त्यो उनी थियो भन्दाखेरि पनि त्यो आउनु त दुर्भाग्य हो नि, त्यसले त एउटा मुलुकको क्रेडिबिलिटीले कमै गर्न सक्छ। त्यसमा के भयो भने कम्प्रोमाइज गरियो त्यसको क्वालिटीमा, त्यसको चाहिने मेरिटोक्रेसीमा, त्यसको चाहिने उसमा गरेर आफ्नो मान्छे धेरै रोज्दाखेरि त्यो भइरहेको। तर सोचिएला, किनभने अब यसमा मलाई के हो भन्नुहुन्छ भनेदेखि अहिले भइराखेको अब कुनै कुराहरू कस्तो हुन्छ भन्नुहुन्छ भने पुरानो कुराहरू गयो, हाम्रो आफ्नोपन यस्तो भयो, अब धेरै नोक्सान भयो भन्ने पनि छैन। पुराना कुराहरू सबै राख्नुपर्छ भने राख्न पनि हुन्न होइन। सतीप्रथा त तपाईँले अहिले राख्न सक्नुहुन्न नि, त्यो पहिला त थियो नि त होइन।
हो हो।
अब ती कुराहरू त राख्न सकिन्न, सेलेबरी पनि थियो नि पहिला, त्यो त राख्न सक्नुहुन्न नि। कुनै कुरा आफ्नै पन भएर धेरै लामो समय भयो भने राख्न त सकिन्न। तर के भने अब यो सिकिराखेको अवस्था पनि छ। के भने अहिले हामीले चाहिँ अघि नै मैले तपाईँलाई भने कि चाहिँ नेताहरूले अब आफ्नो आचरणमा नदेखाए पनि बाहिर बोलीमा चाहिँ हामी परिवर्तन गर्छौँ, हामी यसमा उनै छौँ भन्ने लोयाले छौँ भन्ने छ। र
भनेपछि देशले गति लिन नसक्नु त त्यसो भए पोलिटिकल लिडरहरू
लिडर हो त्यो त 100%, त्यसमा त 99% 100% भन्न मिल्दैन पोलिटिकल साइन्सको मान्छेले, 99% भनौँला, त्यो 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 त्यही नै भएको। किन लिडर्सले नै त्यसमा चाहिने अलिकति उनीहरूले चाहिने हाँक्न नसकेको अवस्था हो। तर लिडर्स फेरि पनि इम्पोर्ट पनि गर्न नसक्ने अवस्था
भनेपछि अब विश्वविद्यालयबाट सुधारेर आउनुपर्ने हो कि क्या त्यसो भए?
होइन। सुधार्न त एजुकेसन त फन्डामेन्टली प्राइमेरी एजुकेसनबाट नै सुधार्नु पऱ्यो नि तपाईँको, त्यो चाहिँ होइन।
जस्तै के जस्तै त्यहाँ पढाइ हुने कोर्सहरू चाहिँ अब कसरी डेभलप गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, अब त्यो त कम्पिटेटिभ बनाउनु पऱ्यो। अब हामी अहिले कम्पिटेटिभ जमानामा छौँ। अब किनभने हाम्रो एजुकेसन बाहिर सेल नहुने अवस्थामा पनि छ होइन, छ नि त। किनभने अब मैले पनि अनुभव गरेको के हो भने त्रिभुवन विश्वविद्यालयमा पढाएपछि को मान्छे भन्ने किसिमको, किनभने भलै केही अवसरहरू पाइयो होला, बाहिर जाँदाखेरि त्रिभुवन विश्वविद्यालय त्यहाँ अब त्यसले आधुनिकरण भइसकेको छैन, मोडर्नाइजेसन अब थिङ्किङ आएको छैन भने उनीहरूले पनि सोचिराख्ने कुरा हो। तर पनि मान्छेहरूले यही यस्तै विश्वविद्यालय यस्तै एरियामा बसेर पनि प्रशस्त मान्छेले कन्ट्रिब्युसन गरिराखेको छ र रिसर्च लेखहरू पनि लेखिराखेको अवस्था पनि छ। तर त्यो यसमा भएन कि त्यो के छ भने धेरै मान्छे हुनु पऱ्यो, त्यो एक आधा मात्रै भएर भएन, धेरै कम्पिटेटिभ मेन पावरहरू त्यसलाई चाहिँ आउने सक्ने अवस्था पनि हुनु पऱ्यो। र अहिले भइरहेको के हो भन्नुहुन्छ भने एउटा शब्द तपाईँलाई भन्छु फ्रेजको, एउटा डेमोक्रेटिक डिफिसिट र सिटिजन डिफिसिट दुइटै छ अहिले। डेमोक्रेटिक डिफिसिट भनेको चाहिँ संस्थाहरू माने डेमोक्रेसीका छन्, तिनले राम्रो पर्फर्म गर्न सकेको अवस्था छैन। सिटिजनमा डेफिसिट के छ भनेदेखि हामी कहाँ सिभिल सोसाइटी नै एकदम के छ भन्नुहुन्छ भने सिभिल सोसाइटीको रूपमा छैन। त्यसले वान गर्नुपर्छ नि यसका कामहरू तपाईँको चाहिँ गभर्मेन्टका कामहरू राम्रा भए नराम्रा भए त्यसको एउटा चाहिँ रचनात्मक किसिमको आलोचना गरेर त्यसमा ल्याइराख्ने र चाहिँ वान गरिराख्नेमा त्यो पनि छैन। यसो आउँदाखेरि कुनै मुभमेन्ट पोलिटिकल पार्टीले मुभमेन्ट गर्दाखेरि त भने सिभिल सोसाइटी पनि आयो अनि एउटा ऊ भयो, फेरि सिभिल सोसाइटी अनन्त रूपमा त्यो कन्टिन्युस रूपमा चाहिने सिभिल सोसाइटीले गर्ने रोल पनि यहाँ नभइरहेको अवस्था छ। त्यसले पार्टीलाई पनि एउटा किसिमको निर्देशन दिन सक्थ्यो, त्यसले त्यो अवस्था रहेन त हामी कहाँ।
अब हामी अलिकति सरकारको काम कारबाहीतिर पनि ध्यान दिन्छौँ। जस्तै कसरी विश्लेषण गर्नुहुन्छ अहिलेको सरकारको जुन काम कारबाहीलाई चाहिँ?
अब हेर्नुहोस्, अब यसलाई पनि दुईटा किसिमले भन्छु मैले यहाँलाई। अब एकदम जनताले एउटा सोसियलिस्ट गभर्मेन्ट भनौँ यसलाई। अब यसलाई नभन्नु अर्को किसिमले भन्नुहुन्छ भनेदेखि अर्को वर्ड पनि तपाईँले भन्छ प्राग्मेटिक लेफ्टिजम। किनभने यो त मिक्स हो नि त दुईटा, एउटा एकदम आन्दोलन भाइलेन्ट आन्दोलनमा गएको पार्टी र सबभन्दा ठुलो पार्टी पनि भइराखेको, मेजोरिटी पनि ल्याइराखेको पार्टी र एउटा किसिमको सोसियल डेमोक्रेसीबाट को अभ्यासमा हिँडिराखेको एक किसिमको युएमएल र को मन्थन हुँदाखेरि एउटा यसलाई मैले प्राग्मेटिक लेफ्टिजमको रूपमा गइराखेको अवस्था यो राम्रो अवस्था हो। किन भन्नुहुन्छ भने भाइलेन्टलाई छोडेर एउटा कम्पिटिटिभमा पोलिटिक्समा आउने होइन। अब त्यो आउँदा आउँदै पनि के रहेछ भन्नुहुन्छ भने भित्र मनमा आफ्नो आफ्नो कन्ट्रिब्युसन उनले गरेका छन्, ती आफै सुप्रिम र हामीले गरेको कन्ट्रिब्युसन ठिक हो भन्ने मान्यताबाट र मानसिकताबाट हिँडिराखेको अवस्था पनि छ। त्यो परिवर्तन गर्न नसकिन्छ। हामीले यत्रो कसैले बलिदान दिएर लिइराखेको भन्ने पनि कसैमा होला भने होइन, हामीले त एउटा चाहिने के छ भने पहिलेदेखिबाट अभ्यास गरिराखेको अवस्था भन्ने कुरा आएको। तर हामी कहाँ के छ भनेदेखि त्यत्रा किसिमका चाहिने एक्सट्रिमिस्ट लेफ्टहरू पनि एउटा कम्पिटेटिभ पोलिटिक्समा आउनु पनि यसलाई ठुलो उपलब्धिकै रूपमा मान्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यो हुँदाखेरि अब अहिले गभर्मेन्टमा गएको हुँदाखेरि अब केपी ओलीको गभर्मेन्टले वास्तवमा के नै गर्यो त भनेर अब जनता खुसी हुने काम भन्दाखेरि अब त्यो चाहिँ त्यस्तो किसिमको देखिएको छैन, त्यसले चाहिँ हुन।
देखिया छैन।
तर एउटा अर्थमा त्यो पनि छैन भनेदेखि यसले यो संस्थाहरूलाई यसरी बिगार्यो त भइराखेको चाहिने माने डेमोक्रेटिक इन्स्टिट्युसनलाई यसले खतम पार्यो, यसले चाहिँ प्यारालाइज बनायो अथवा यसलाई चाहिँ नि डिसओरिएन्ट गर्यो भन्ने किसिमको पनि छैन। त्यो पनि के छ, त्यो भएको पनि छैन। र मैले अघि नै भनिसकेँ के भनेदेखि डेलिभर गर्न नसक्यो जस्ता भन्दाखेरि अब यसलाई के
जस्तै यी कुराहरू गरिरहँदाखेरि कारण के हुन सक्छ? जस्तै कुनै पनि सरकार प्रमुखले कामै गर्न सकेनन्, यो कारण के हुन सक्छ?
अब एउटा त के छ भने आफूमा त्यो गट पावर पनि नभएको पनि होला, अब त्यो त आफूमा त्यो क्षमतै नभएर पनि हुन सक्ला।
भनेपछि क्षमतै नभएर
तर एउटा के भन्नुहुन्छ भनेदेखि त मैले यसरी चित्त बुझाउँछु, अब धेरै किसिमको कुरा गर्नु भन्दाखेरि पनि फेज वाइज हुन्छ के अरे डेमोक्रेसीको प्राप्त गर्ने। हामी अहिले तेस्रो फेजमा छौँ, इलेक्सनको फेज सिद्धियो, लिबरल पनि हामी छौँ, हामी कहाँ चाहिने एक किसिमको चाहिने पार्टिसिपेटरी पनि छौँ।
5 वर्ष
अब यसका दुईवटा अरू फेज छन्, एउटा डेलिभरेटिभ फेज छ, एउटा चाहिने यो चाहिने इगालिटेरियन फेज छ। अब त्यो दुईवटा फेजमा जान पर्ने बाँकी छ भन्दाखेरि अहिलेसम्म हामी त्यो फेज वाइजै चढिराखेकै अवस्था छ, तिनवटामा छौँ हामीले। अब राम्रो नेतृत्व हुन सक्थ्यो, त्यो भिजनरी हुन सक्थ्यो, त्यसले चाहिने एउटा चाहिने मासलाई एउटा चाहिने मोटिभेसन गर्न सक्ने भन्नुहोस् न। मासलाई मोटिभेसन त अहिलेको ओलीजीले पहिला 2 वर्ष अगाडि त गर्नुभयो नि, त्यो गर्नुभयो नि, केही न केही मोटिभेसन गर्नु, जनताको सपोर्ट पनि पाउनुभयो नि होइन।
त्यो देखिनु पर्थ्यो होइन?
अब फेरि आउँदाखेरि अरू मोटिभेसन गर्नु होला भन्ने मान्छेको अपेक्षा थियो होला होइन। त्यसमा चाहिँ अलिकति चाहिँ त्यो नपुगेकै नभएको कुरा त कसैलाई ढाँटेर पनि कुरो पनि भएन, त्यो पनि भएन। र खास गरेर मान्छेले के सोचिराखेका थिए भन्नुहुन्छ भने सोसियो इकोनोमी पोलिसीहरू, त्यसले जनताको प्रत्यक्ष दैनिक जीवन
होइन, जस्तै यसमा केपी ओली आफैले गर्न नसक्नु भयो कि उहाँको चाहिँ आसेपासेको कारणले गर्दा यो अप्ठ्यारो भइरहेको?
अब त्यो मैले चिन्दिनँ। अब भारदारहरूको रोल चाहिँ हुन्छ भन्ने किसिमको चाहिँ जहाँसुकै हुन्छ। अब भारदारहरू भन्छ नि, त्यसलाई सल्लाहकार भन्नुहोस्, अब पुरानो हिसाबमा भारदार भन्नुहोस्, जे भन्नुहोस् होइन, नोबल्सहरू उनले अब आफ्नो किसिमको मोटिभेसन गरेर आफ्नो इन्ट्रेस्टलाई त्यसलाई उ गर्ने भन्ने किसिमको लबी गर्ने किसिमको पनि हुन सक्ला, त्यो त मैले भन्न सक्दिनँ। किनभने यदि त्यो के भइदियो भने मलाई डर के हो भन्नुहुन्छ भने यहाँलाई मैले पहिला पनि भनेको थिएँ, त्यसलाई मैले फेरि दोहोऱ्याउँछु, झन्डै झन्डै बीपी कोइरालाको जस्तो अवस्था पनि नपरोस् भन्ने मैले चाहेको, यही फर्ममा तपाईँसित मैले भनेको थिएँ। उहाँले पनि दुई तिहाईको सरकार थियो उहाँसित, उहाँले त्यसलाई धान्न सक्नु भएन। तर त्यो अवस्था जस्तो छैन। बीपीको अवस्थामा त के थियो, उहाँले धान्न नसकेपछि उहाँ जेल पर्नुभयो होइन।
ओहो,
त्यो चाहिँ एउटा चाहिँ कम्पिटेटिभ अर्को लिडर थियो राजा, त्यसले चाहिँ डेमोक्रेसीलाई चाहिँ नि किल गरिदियो होइन। त्यो अवस्था त छैन, अहिले पनि त्यही अवस्था भएको र मौका पनि भएको, यस्तो अपर्च्युनिटी भइराखेको अवस्थामा फेरि यसले गर्न सकेन भने त फेरि चाहिँ नि अब त्यो पहिलाको जस्तो पोलिटिकल भाँडभैलो त नहोला, तर के छ भनेदेखि यसले चाहिँ ड्यामेज चाहिँ एउटा जनताको चाहिँ चाहना भनौँ, अब के छ भने जुन परिवर्तन गर्ने, यसमा त के छ भने अहिले पाइराखेको सरकारका जुन म्यान्डेटहरू छन् यो त कम्युनिस्टहरूले मात्रै भोट दिएर पाइराखेको हो जस्तो मलाई लाग्दैन।
होला।
किनभने एउटा आशा थियो कमसेकम एउटा परिवर्तनकारी गर्ने नेताहरू हुन्, ओलीमा पनि त्यो क्षमता देखियो, प्रचण्डमा पनि एक किसिमले त्यत्रो परिवर्तन गर्यो, ठिक छ त्यसको अब आफ्नो।
भनेपछि अब यो दुईटा पार्टीहरू जुन अहिले अगाडि बढ्ने क्रममा गइरहेका छन्, अब यो कहाँसम्म गएर चाहिँ यो लामो समयसम्म जान्छ कि बिचमा रोकिने सम्भावना देख्नुहुन्छ त?
अब यस्तो छ हेर्नुहोस्, अब 5 वर्षलाई त जसरी पनि यसको शासन चल्ने नै भयो नेकपाको होइन। अब यहाँ तत्कालिक किसिमको ठुलो परिवर्तन हुनेमा गर्नलाई के भयो भन्नुहुन्छ भने उसले ठुलो ड्यामेज गर्न पर्यो डेमोक्रेटिक इन्स्टिट्युसनलाई, यहाँ पब्लिक भने त्यो क्राई आउट क्राईहरू जे होला होइन, अब त्यो अवस्था आउने अवस्था छैन होइन। अब सरकारले कामै नगरेको भन्ने पनि नहोला, उनीहरूले पनि केही एक्सर्साइज अभ्यासहरू गरिराखेको होला र केही कुराहरू परिणाम देखिएला पनि। तर के छ भने कस्तो रहेछ भन्नुहुन्छ भने मानिसको जीवन त्यति लामो छैन। 5 वर्षमा केही पनि भएन भने मान्छे फ्रस्ट्रेट हुनु स्वाभाविक हो, जहाँको पनि जनता पनि फ्रस्ट्रेटेड हुन्छन्। र के भन्नुहुन्छ भनेदेखि अब हामी कहाँ पनि त फ्रस्ट्रेसन नआओस् भन्ने कुरा हो। किनभने अब युरोपतिर अहिले तपाईँको सरकार ढलेको कारण चाहिँ राइटिस्टहरूको आयो, नेसनलिजमको कुराहरू बढी आयो, ट्रम्पले जितेको कुरा पनि त्यही आयो। अब अहिले भन्दा मलाई भन्नुहुन्छ भने सिभिल पोलिटिकल लिबर्टिजहरूको ह्रास भएको त अमेरिकामा पनि हो, ट्रम्पको अमेरिका भन्छु मैले, त्यो टर्कीमा हङ्गेरीमा कुराहरू पनि आएको छ। हामीले त्यो माने पोलिटिकल साइन्टिस्टहरूले त्यो सर्टेन मेजरमेन्टहरू राखेर उ गर्दाखेरि त्यो संसारभर आएको छ। अहिले त्यो के अब 71वटा देशहरूमा अहिले सिभिल लिबर्टी र पोलिटिकल लिबर्टिजहरू अहिले डिक्लाइन भएको अवस्था छ टेन्टेटिभ हिसाबमा गर्दाखेरि 158 कति देशहरूमा भइरहेको, एसपाइरिङ डेमोक्रेसीहरूमा त्यस्तो आइरहेको अवस्था छ, एउटा स्खलन आइरहेको अवस्था छ।
यहाँ केपी ओलीको पनि त त्यो देखियो नि होइन?
किनभने के रहेछ भन्नुहुन्छ भनेदेखि एउटा त के देखियो भन्नुहुन्छ भने सरकार नयाँ आउँदाखेरि एक्सपेन्डिचरहरू बढ्ने, भने अनावश्यक एक्सपेन्डिचरहरू बढ्ने, त्यो बढ्दाखेरि के छ भने इकोनोमिक ग्रोथलाई हानि गर्ने, धेरै जसो अरू देशहरूको कम्पेयर गर्दाखेरि त्यो अवस्था देखियो होइन। अब हामी कहाँ पनि के छ भने तपाईँ इकोनोमिकहरू इन्कम गर्ने अवस्थामा तपाईँ जान कुरा नै सुरु गर्नुहुन्न, अब खर्च त बढिरहन्छ, डेमोक्रेसी भने त खर्चिलो अवस्था पनि त हो नि होइन। त्यसलाई गरिराख्नुहुन्छ भनेदेखि त निश्चित रूपमा अलिकति ऊ आउने नै भयो। जस्तो भनौँ न, मलाई भन्नुहुन्छ भने अब त्यो फेडरलिजम राम्रो अवस्था हो, एकदम राम्रो चिज हो, किन जनतामा अधिकार जाने राम्रो चिज हो होइन। अब त्यसलाई नै एउटा विलासीको रूपमा बनाइदिने, त्यसमा नै के छ भने आफ्नो सुविधाहरू राख्ने जुन किसिमको कुराहरू आयो नि, त्यसले गर्दाखेरि त एउटा आइराखेको अवस्था हो, त अलिकति फ्रस्ट्रेसन आइराखेको अवस्था हो। तर के छ भने अब अहिले त हामीले यसैलाई कन्टिन्यू गरेर यसैलाई नै चाहिने के भने गर्नु त सबभन्दा उपयुक्त हो। अब अहिलेको परिवर्तनले त अरू किसिमले अरू निम्त्याउने नै कुरा हो।
जस्तै अब एउटा महत्त्वपूर्ण कुराहरू, जस्तै अहिले भएका ठुला राजनीतिक दलका शीर्षस्थ नेताहरू छन् नि, उनीहरू चाहिँ यो देशको चिन्तामा अथवा देश विकासकोमा चाहिँ कतिको चिन्तित देख्नुहुन्छ तपाईँ?
म हेर्नुहोस्, म त्यस्तो साइकोलोजिस्ट होइन होइन, किनभने त्यो अब कतिको चिन्ता गर्छन् अब गर्दैनन् भनेर पनि मैले भन्नु पनि कुनै तर्क हुन्न, किनभने त्यसमा पनि केही किसिमको इभिडेन्सहरू चाहिन्छ प्रुफ गर्नलाई होइन। अब तिनीहरूको अब हिसाबले त्यत्रो हाम्रो आफूले सङ्घर्ष गरिराखेका मान्छेहरूले होइन
अहिले भएका जति पनि छलफल कुराकानीहरू छ यसले केही जनाउँछ?
होइन। अब यो हेर्नुहोस्, किनभने चिन्तामा छन् पनि। अब के छ भने एउटा स्वार्थ के छ भने अब मुख्य कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ एक्जिट नगर्ने कि पोलिटिसियनहरूले, त्यो एक्जिट आफूले सर्टेन टाइममा एक्जिट गरिदिएर नयाँ जेनेरेसनले आइदियो भनेदेखि मान्छेलाई हुने रहेछ। त्यो रिपिटेड फेस। जस्तो मलाई के भन्थ्यो भने मैले एउटा किताबमा पढेको थिएँ, जापानीहरूमा धेरै प्रधानमन्त्री चेन्ज हुन्छ किनभने जापानी जनताले एउटै मान्छेले धेरै दिनसम्म हेर्न चाहन्नन्, so that every 2-3 years चाहिँ there will new prime minister, किनभने त्यसलाई हेर्ने बानी छैन भने। हामी कहाँ के छ भने अब हामी जन्मेदेखिबाट हेरिराखेकै अवस्था छ है, त्यही नेता त्यही नै कुरा त्यसैका कुरा होइन, नयाँ पनि के नआउने छ।
त्यही नेता त्यही प्रधानमन्त्री।
त्यसो हुनाले उहाँहरूले पनि के हुनु पऱ्यो भने अब हामी आउटडेटेड भयौँ अथवा हाम्रो चाहिने हामीले नेतृत्व गर्ने बेला भएन, अब नयाँ जेनेरेसनलाई पनि दिउँ भन्ने किसिमको उहाँले पनि एउटा म्याग्नेनिमिटी भन्नुहोस् अथवा एउटा फ्लेक्सिबिलिटी जे भने पनि जनाइदिइराख्यो भनेको अवस्था भयो भने हो।
ओहो
तर नयाँ पनि त रेस्पोन्सिबल त हुनु पऱ्यो नि, नयाँ नेताहरूले पनि रेस्पोन्सिबल भएर अब तपाईँको उसले चाहिने म 5 वर्ष 10 वर्षपछि घुम्ला, मैले यसरी लगानी गर्नु पर्ला भन्ने किसिमको पनि त्यो देखिन्न कि
हो। भनेपछि अब त्यो नयाँ युवा पुस्ताबाट चाहिँ त्यो क्षमता कतिको देख्नुहुन्छ तपाईँ?
होइन। नयाँ पुस्तामा त्यही त सबभन्दा दुःख लाग्दो के हो भन्नुहुन्छ भने अहिले भइराखेका केन्द्रीयमा नेतामा चाहिँ नयाँ युवा पुस्ताहरूमा तिनीहरूको चाहिने धेरै किसिमको चाहिँ उज्यालो भने लाइटनिङ गर्ने भन्छ नि, यो भने स्ट्राइक त लाइटनिङ गर्ने जस्तो किसिमको थिएन। तर केमा आशावादी हुनु पर्यो भने अब नेता धेरै निक्लिया हो, 5वटा 7वटा चाहिने फेडरलिजम छन्, त्यसमा पनि सभासदहरू हुनुहुन्छ होइन, धेरै मान्छेहरू त्यहाँ पनि मुख्यमन्त्रीहरू मन्त्रीहरू हुनुहुन्छ होइन। अब यो एउटा चाहिँ कल्टिभेट गर्ने पनि हो, त्यो थिएटर पनि ठुलो नेताहरू बनाउने भन्दाखेरि let us hope that 4 years 5 years time अब त्यही नै केही न केही किसिमको मान्छेहरू निक्लिन्छन्, किन क्षमता भएका मान्छेहरू नेपालमा छन् पनि।
त्यो हस्तान्तरण चाहिँ जस्तै वृद्धहरूले चाहिँ, जस्तै वृद्ध नेताहरूले चाहिँ हस्तान्तरण गर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
यस्तो छैन। अब यसलाई पनि कस्तो भन्नुहुन्छ भने कसलाई वृद्ध भन्ने कसलाई नवृद्ध भन्ने, अब होइन त्यो पनि मान्छेमा हुन्छ, किनभने उसले कन्ट्रिब्युसन गर्न सक्नेसम्म गर्ने पनि हो। तर अब ऊ आफै नेतृत्व दिनुभन्दा पनि आफूले एउटा एडभाइजरी रोलहरू प्ले गरेर त्यसमा चाहिँ हुन्छ नि, एउटा मैले बसेँ जस्तो भन्नुहुन्छ, अब धेरै जसो देशमा दोहोऱ्याएर प्रधानमन्त्री हुने छैन।
हो
जापानमा अहिलेको त दोहोऱ्याएर भन्नुभएको, तर दोहोऱ्याएर हुँदैन, किनभने एकचोटि मौका पायो भयो नि ठिक छ, 9 महिना पायो, 10 महिना पायो, 2 वर्ष पायो, उसले त्यो प्रधानमन्त्रीको चाहना नगर्ने।
नेपालमा त
अब यहाँ त के छ भने ज्योतिषीले हाल देखाएर 7 महिना 7चोटि हुन्छ भने पनि भन्ने, म फेरि हुन्छु पनि भन्ने, त्यही मान्छेहरू आइराख्ने, त्यसले गर्दाखेरि एउटा फ्रस्ट्रेसन त्यो आएको छ। भन्दाखेरि हामीले पनि के छ भने आफूले आफैलाई एउटा के छ भने एउटा चाहिँ बेन्चमार्क राख्न पर्यो।
भनेपछि तपाईँले एउटा महत्त्वपूर्ण के गम्भीर कुराकानी गर्नुभयो भने अब यो 5 वर्ष पछाडि कोही न कोही नेताहरू पक्कै आउँछन् भन्ने।
अब त्यो भने पोलिटिक्सले आफ्नो कोर्स त लिन्छ, तर हाम्रो प्रयास तपाईँ हाम्रो के हो भन्नुहुन्छ भने त्यसले राइट कोर्स लियोस् भन्ने हो। हाम्रो छलफल मिडियाको छलफल होला, बुद्धिजीवीहरू सोकल म जस्ता मान्छेहरूको पनि होला, अब धेरै मान्छेको त्यो राइट कोर्स लिने भन्ने कुरा। अब अहिले त्यसलाई फेरि बिगार्ने कुरा म चाहिँ ठिक छ, आफ्नो कुरा तपाईँ गर्न पाउनुहुन्छ डेमोक्रेसीमा, you have every right to चाहिने भने प्लिड your चाहिने भने आइडियोलोजी।
ओहो
तर अब हामी पोलिटिकल पार्टीका यी मान्छेहरूले मूल जुन छन् मूल पोलिटिकल पार्टीहरू यसमा डिबेट गर्न भएन कि अहिले संविधानले दिएको चाहिने डेमोक्रेटिक इन्स्टिट्युसनमा सरी, अब त्यति त्यो उनीहरूले नगर्ने हो भनेदेखि यो छिटो जान्छ।
ओहो
अब यसैमा भनौँ न, अब चाहिँ नेकपाले मैले आउने अब एकदमै चाहिने अब सोसियलिस्ट फलानु फलानु के लिएर आउनु भनौँ न, त्यस्तो किसिमको एकदम चाहिने हरिका कुराहरू त्यस्तो कुरा भएन। डेमोक्रेसी भनेको गड जस्तै हो, त्यो गड चाहिँ बिलिभरको लागि मात्रै गड होइन, त्यो फर एभ्रीबडी हो।
ओहो
त्यो डेमोक्रेसी भनेको त्यो बेनिफिट टु एभ्रीबडी। त्यसो हुनाले डेमोक्रेसीलाई हामीले सबैभन्दा राम्रो मानेको कारण त्यसै हो होइन। यो डेमोक्रेसी भनेको नै इन्क्लुसिभ हो, यो डेमोक्रेसी भनेको नै के छ भने पार्टिसिपेटरी हो भन्ने हिसाबले तपाईँ जानुभयो र यसलाई तपाईँ जानुभयो भनेदेखि यो देश छिटो समृद्धितिर जान्छ। र तपाईँलाई मैले एउटा कुरा भनिदिन्छु, यो समृद्धि भन्ने कुरा नै वेस्ट हो, वेस्टर्न हो।
ओहो
किनभने उनीहरूले चाहिँ इकोनोमिक इन्स्टिट्युसनलाई फ्री गरे, पोलिटिकल इन्स्टिट्युसनलाई मोर पार्टिसिपेटरी बनाए, उनीहरूले चाहिँ धर्मलाई चाहिने स्टेटबाट सेपरेट गरे र के छ भने मेटेरियलिस्टिक कन्सन्ट्रेसन गरे, कसरी बलि बनाउने भने त्यो भनेको चाहिँ प्रस्पेरिटी, सिटिजनको प्रस्पेरिटी हो।
ओहो
अब कम्युनिजमले प्रस्पेरिटी ल्याउँदैन, फेरि वेस्टर्नमै जान पर्यो तपाईँको हो भने। अब एकातिर भन्नुहुन्छ तपाईँ प्रस्पेरिटी पनि भन्नुहुन्छ, समृद्ध माने सुखी पनि भन्नुहुन्छ, त्यो त मेटेरियलिस्ट भएर नै सुखी समृद्धि हुने हो नि। स्कुल कलेज राम्रा हुने, हेल्थ इन्स्टिट्युसनहरू राम्रा हुने, कमाउने अपर्च्युनिटी हुने, त्यस्तो किसिमको दियो नि त फ्री भन्यो। अब होइन, अब यो चाहिँ मैले अब राख्ने हाम्रो त एकदमै चाहिने सोसियलिस्ट प्रिन्सिपल यो भन्ने भने फेरि समृद्धितिर जाँदैन, त्यो कन्ट्राडिक्सन हो। त्यसो हुनाले यो माने म खुसी हो कि भने अब अहिले भइराखेको प्लुरलिजमलाई सबै पार्टीले सहयोग मानेको कुरा हो, जुन मूल पार्टीहरू छन्।
होइन, अब यो पनि ठिक छ तपाईँले भन्नुभएको कुरा पनि, सिद्धान्त पनि छ। अर्को चाहिँ जस्तै केही वर्ष यता जति पनि युवा पुस्ता अथवा युवा नेताहरूले नयाँ कुरा चाहिँ केही ल्याउन सकेका छैनन्, जति पनि छलफल बहस फोरमहरूमा तपाईँले कहीँ देख्नु भएको छ? अहिलेसम्म देख्नु भएको छैन नि?
होइन, मैले पार्टिसिपेसन धेरै ठाउँमा त गरेको छु, कुनै कुरा नयाँ आइराखे पनि त्यसलाई चाहिँ कन्टिन्युटी दिइराखेको पनि कुरा पनि छैन। फेरि उही कुरामा फेरि अब अहिले कता कता फेरि उही कुरा उही चाहिने इलेक्टेड प्रेसिडेन्टको कुरा अथवा उसले उही किसिमको चाहिँ इलेक्टेड एउटा हुन्छ नि त्यो, त्यसरी चाहिँ तपाईँको चाहिँ यो डिस्टोर्सनतिर डिसोरिएन्टेसन गर्न भएन कि। मुख्य कुरो तपाईँ कमिटेड हुनु भने कमिटेड छैन भन्नुहोस्, हिजो ल्याएको व्यवस्थामा कमिटेड छैन भने त्यही लाइनमा कोर्स गर्नु, त्यही जनमत बनाउनुहोस्। डेमोक्रेसीमा त फ्री छ, non violently you can do everything होइन।
ओहो
अब ठिक छ चाहिँ भोलि बिहान भन्छ नि, अब कसले बोक्ने राज संस्था, कसले बोक्ने? अब राज संस्था ल्याउने, राज संस्था आउँछ, अब आइसक्यो भने अब राज संस्थालाई कसले बोक्छ? कोसित छ त्यसको चाहिने तपाईँको ओनरसिप, त्यसको राज संस्था कसले ओनरसिप लिन्छ? त्यो राज संस्थालाई कसले बचाउँछ? त्यो राज संस्थाले कसरी डेलिभरी गर्छ? अब त्यस्तोमा जान भएन। वन्स हामीले छोडिसक्यौँ राज संस्था, यो फ्युडल थियो, त्यो चाहिने एउटा के किसिमको थियो भन्नुहुन्छ भने भाइलेन्समा बेस थियो, त्यसले जनताको डेलिभर गरेन, त्यसले जनतातिर त्यो चाहिँ त्यो नजिक हुन चाहेन।
अरू ठाउँमा त बसेन, बेलायतमा छ, जापानमा छ, त्यो बसिराख्ने जनतासितै भिजेर बस्यो, यहाँ बसेन, त्यो कालखण्डमा गयो सिद्धियो। यसमा हामीले रोटी कराई धेरै नगर्ने कुरा हो, कसैले पनि त्यसको भलो हुँदैन।
जस्तै अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तै अब नेपालको राजनीति कता जान्छ? तपाईँ त अब लामो समय विश्वविद्यालयमा पढाइ पनि राख्नु भएको छ राजनीति शास्त्र, होइन? कतातिर जान्छ होला?
कतातिर जान्छ भनेर अब ठ्याक्कै यो भन्ने त कुरो छैन, तर के छ भने अब अहिले चाहिँ अघि तपाईँलाई फेरि निवेदन गरेँ, फेरि पनि भन्छु, अब त्यो चाहिँ नि अब यसलाई चाहिँ नि फेरि चाहिँ नि भनौँ ब्याकमा जाने अवस्था चाहिँ छैन, त्यो जान्नु त्यो सबै कुराको फेज आउट भइराखेको कुरा हो। अब यसलाई चाहिँ बढी चाहिँ नि भने फ्लेक्सिबल, बढी चाहिँ जनमुखी, बढी चाहिँ रेस्पोन्सिबल बनाउने काममा चाहिने के छ भन्नुहुन्छ भने अब सबैको कन्ट्रिब्युसन हुने भयो। मुख्यतः नेताहरूले नै त्यसमा आफ्नै समीक्षा गर्न पर्यो। अब आफूले चाहिने के छ भने एक किसिमको भन्छ नि सेल्फ ग्लोरिफाइसेसन गर्ने कुरा छ नि, त्यसबाट उहाँ मुक्त हुनु पर्यो सबैहरू।
हो।
आफूले आफूको प्रचार गर्ने किसिमको ग्लोरिफाइसेसन मुक्त गरेर ठ्याक्कै जनतालाई नढाँटिकन होइन उनको चाहिने हितको कुराहरू गर्न पर्यो। त्यसका हितका कुराहरू गर्ने प्रशस्त छन्, धेरै कुराहरू गर्न पर्छ, त्यसमा पनि प्रायोरिटी दिएर अब अहिले के हुनुहुन्छ भने ट्रान्सपरेन्ट गभर्मेन्ट सञ्चालन गर्ने, सकभर सकिन्छ करप्सन फ्री नै गभर्मेन्ट सञ्चालन गर्ने र योग्य मान्छेहरू लिएर आउने। त्यसमा यसमा कमी छ जस्तो मलाई लाग्दैन। They can deliver चाहिँ there are many people, त्यो चाहिँ गर्न सकिन्छ। अहिलेको प्रधानमन्त्री जहाँ हुनुहुन्छ उहाँलाई ठुलो मौका छ। अहिले पनि के छ भने उहाँले त्यस्ता योग्य मान्छेहरूलाई लिएर आएर भनौँ न पोलिसी मेकिङमा जहाँ भनौँ अब चाहिँ जुनसुकै क्षेत्रहरूमा पनि गरिदियो भनेर लिएर आउने। र अब के छ भने उहाँले अब सबैले मिलाउनु पऱ्यो। He the chief spokesperson of the Nepali people. उहाँले नेपाली जनताको बिहाफमा बोल्ने, अब नेकपाको मात्रै बिहाफमा बोल्ने कुरा भएन, किनभने सबैको प्रधानमन्त्री हो नि त, नेपाली काङ्ग्रेसको पनि प्रधानमन्त्री हो नि त उहाँ, होइन? त्यसो भए जनताकै हिसाबमा उहाँले गरेर मेटाउनु हो भने त्यो होला। अब मेरो विचारमा त्यो हुनैपर्छ र त्यो हुन्छ जस्तो मलाई लाग्छ मलाई।
हस् डाक्टर साहब, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई
Thank you, thank you. व्यस्त स्यस्त छैन, त्यस्तै अब आफ्नो काममा छु, त्यही हो।
हस् धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ राजनीतिक शास्त्री प्राध्यापक गङ्गा थापासँग। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।